Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Back to new vlog. आज चाहिँ हामी जाने बेला छौँ खोटाङ हलेसी। मतलब गाइसहरू हिजो भनेको थिएँ मैले होइन, हाम्रो प्लानिङ चाहिँ के थियो भने यहाँ चखेवा जाने, चखेवासम्म के भन्छ चखेवा गइसकेपछि डिक्लेर यहीँ पर डिक्लेरसम्म चाहिँ गइदिउँ न भनेर सोच्थेँ होइन। अनि फेरि हिजो टिकटकमा एउटा भिडियो हालेको थिएँ, धेरैजनाले भन्नुभयो होइन, त्यहीँ गएपछि त्यहाँ हलेसीसम्म जानु यताउति भन्नुभएछ। अनि अस्ति अस्ति मलाई दाइहरूले पनि उता गएको धेरैजनाले भनिरहनु भएको थियो, त्यहाँसम्म आएपछि त्यहाँसम्म त जानु जानु भनेर भन्नुभएको थियो होइन। त्यो अब त्यहाँसम्म चाहिँ जाऊँ भनेर सोचेँ क्या। सेलिडन यहाँ आउन, के छ अलिक गाई छु त्यही छ। हाम्रो चाहिँ आजको यो भ्लग चाहिँ म I think हलेसीसम्म बनाउँछु होला होइन।
Yes.
कस्तो are you excited guys?
Yes. Fully, fully excited.
म मन गाइस हलेसी नगएको भने गएको हो, तर भन्छ नि मन्दिरभित्र छिरेन, किनकि म काठमाडौँ जाँदाखेरि कति गइरहेको हुन्छ, त्यही बाटो जाइन्थ्यो है कतिचोटि। तर भित्र चाहिँ म यहाँ छिरेको छुइनँ गाइस। अब भित्र त्यो शङ्ख फुक्नमा लागेको छ फु गरेर।
अब आज भित्र छिर्दैन।
म तर गाइस म चाहिँ पूजा चाहिँ गरिदिन्छु, तिमी पूजा गर्छौ होला है। मलाई पूजा चाहिँ गर्न मन लाग्ने गाइसहरू जाइन्छ, यस्तो घुमिन्छ ओरिन्छ रमाइलो गरिन्छ।
त्यो घुम्न रमाइलो गर्ने।
त्यो गाइस अब हाम्रो चाहिँ यहाँ भित्र सामान छ। फेरि भ्लग एक साथ नहान्ने हान नि त, ल हान्नुपर्छ है।
हान्दैन।
देखिरहेको छ गाइस। अनि सामान चाहिँ यति लाउनु गाइस, फेरि रिसाएर हेर्दा यहाँ गाह्रो हुन्छ भनेर। गाइस यो ब्याग पछाडि बोक्ने ब्याग बोक्नु पऱ्यो। यहाँ चाहिँ त्यो तेल पनि यसमा हालेर बोक्ने है, तिमीलाई पछाडि यस्तो बोक्नु गाह्रो हुन्छ नि त, हल्का हुन्छ तेल यसमै हाल्यो भने काखमा राख्यो भने सहिलो हुन्छ नि। हेर त, ए दुई बोतल नबोक्ने, एउटा बोतलमा बोके पुगिहाल्छ है।
एक बोतल, एक बोतल।
एक बोतलमा पुगिहाल्छ। अहिले चाहिँ त्यही होस्, अहिले पानी गरेर यसमा सारौँला बोतल। अनि के गरौँ त्यो गाइसहरू, अब हामी हिँड्छौँ तपाईँहरू गाइस। मोटो भ्लग पनि यहाँ स्टार्ट हान्न, बाटोमा थोरै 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 बनाउँदै जानु पर्ने गाइस, किनभने त्यत्रो लामो यात्रा छ, 100 कति किलोमिटर हो रे बिर्सेँ मैले,
100 कति हो?
130 जति मानौँ न है। त्यति थियो गाइस। त्यति भन्नु यहाँदेखि के भन्छ नि हिले पुग्नु जति नै हो, अलिक बेसी पनि लाग्न सक्छ होइन। त्यस्तै छ गाइस, यात्रा लामो छ हाम्रो, त्यही भएर आज हामी चाहिँ गाइस फेरि दिक्तेलै बस्छौँ। तर आज म चारवटा भ्लग बनाउँछु आज र भोलि गरेर, आज दुईवटा कि तिनवटा हुन्छ कसरी भनौँ न। यहाँसम्म हलेसी जाँदासम्म एउटा भ्लग बनाउँछु, हलेसी घुमेको एउटा, अनि हलेसीबाट दिक्तेल गएको, दिक्तेलमा त्यहाँ बस्ने, दिक्तेल घुमेको एउटा, अनि त्यति बनाउँछु गाइसहरू त्यहाँ। तर भ्लग चाहिँ दिनदिनै आउँछ गाइसहरू, चिन्ता नगर्नु तपाईँहरूलाई। दिनदिनै बेलुका 5 बजे 5 बजे म हरेक दिन हालेको हुन्छु। अहिलेसम्म कति भयो गाइस छिटो थाहा छ तिमीलाई?
के?
म कति हार्डवर्किङ छु
अहिले कति हाल्यो?
म होइन, कति 4 5 5 5 6 7 महिना 2 इयर पछाडिदेखि मैले डेली भ्लग गर्न सुरु गरेको थिएँ नि, त्यहाँदेखि नन स्टप डेली भ्लग हालेको हालेको छु।
हो।
साँच्ची भएन ढाँटे एक दिन छुराएको छैन मैले। मेहनत हुनुपर्छ है। पछि कथा स्टोरी सुनाउनु पऱ्यो नि टक्कसँगले, के अरे त्यो मिस्टर बिस्टको जस्तो पनि कतिवटा भिडियो हालेको थियो होइन।
ओ। ओ।
मन चाहिँ हजारौँवटा भिडियो, 10,000, अब यही सौरभ जोशीको कति हजारवटा भिडियो हालेपछि बल्ल बल्ल हुन थाल्यो नि। मेरो पनि अब 10,000 भिडियो हालेपछि होइन, डेली भ्लग गरेपछि अब हुनसक्छ। भाग्य भनेको सिँढी देखेर आउनुपर्छ होइन। त्यो गाइस मिहिनेत गर्दैछु म, सपोर्ट हान्नु होला भन्न चाहन्छु। धेरै कुरा नगरौँ, भ्लग लामो हुन्छ। सो गाइसहरू हामी चाहिँ यहाँ बाटोमा आउँदा आउँदा यहाँ के अरे के भन्छ त्यहाँ ट्रेमगे आइपुग्न आँट्यो। यहाँ के भन्छ के अरे ट्रेमगेट चल्ने के अरे हामी यो आइपुग्न आँट्यो। अहिले चाहिँ पछि भन्छ चखेवा डाँडा आइपुग्न आँट्यो। अनि यता बाटोमा हेर्दा कस्तो दामी झर्ना यहाँ, तर गाइस झर्ना चाहिँ बाटोमा होइन कति धेरै झर्नै झर्ना भेट्छ। म चाहिँ बाटोमा अलिक यो चाहिँ ठुलो छैन, सानो सानो झर्नै झर्ना थियो आएको है। तलसम्म हेर्न गाइसहरू कस्तो बवाल छ है। यहाँ चाहिँ गणेश रसिक झर्ना रहेछ, प्रकाश राईको होमस्टे के होमस्टे गरेर राख्नुभएको रहेछ हेर्ने, कस्तो बवाल यार गाइसहरू। राम्रो छ कि छैन भने त आहा घाम त पनि यहाँ। अब नौ हुन्छ के नौ बज्छ, आज नौ हुँदैन गाइस। अब पर्सि उता फर्किराखेर गाइस के अरे पर्सि नि उता झर्ना छ त्यहाँ भोजपुर डेरीको गाइसहरू, त्यहाँनिरको झर्नामा जानु पऱ्यो भनेर सोचिरहेको छु। यो चाहिँ चौखाना अलिकति ओतिर छ, बवाल छ छैन भने त आहा चिसो चाहिँ अहिले लास्ट चिसो भइरहेको छ गाइसहरू है। अब बाटो हामी गाइस एउटा कुरा अहिले ट्राफिक चेकिङमा परेको छु, भिडियो बनाएको थिइनँ मैले होइन, ट्राफिकले चेक गर्यो होइन, अनि कहाँ गएको भन्नुभयो। यसो म फर्स्ट टाइम ट्राफिक चेकमा परेको, यहाँ अन्नपूर्णमा चेक गर्दैछ ट्राफिकले, अनि चेकिङमा पऱ्यो भनौँ न फर्स्ट टाइम। तर के को डर, आफ्नो सब सामान छँदैछ होइन। हजुर अँ ल कताबाट हुन्छ? हजुर कताबाट हुन्छ नि?
म अन्नपूर्ण गएको।
ए अन्नपूर्ण, ए
अन्नपूर्ण चाहिँ आज यसो खुलेको छ अरे फर्स्ट टाइम।
ए भन भट्टा, ए राम्रो ल्याउनु।
अनि लिन गएको, तर यहाँ बस आउँछ भने बस गइरहेछ।
हजुर ए बस गयो, ए अहिले गयो नि त्यो एउटा। ए हजुर हजुर बिस्तारै जानु, हलेसी हिँडेको बुवा। हजुर मेरो भोजपुर बजार। हजुर ल गाइसहरू मजा आयो। सन्चै हुन्छ आमा? ए होइन भोजपुर बजार। हजुर लगाइ चाहिँ अब यहाँ दामी दामी रहेछ, यता फोटो हान्यो क्या है। ओ जाउँ फेरि झन् जाने है गाइस, जानु पऱ्यो हामी है। अब धेरै नबस्छौँ किनकि हाम्रो गन्तव्य टाढा छ गाइसहरू। अब अझै 3 घन्टा चाहिँ लाग्छ होला हामीलाई, 3 साढे 3 घन्टा होइन। अब यो गुगल म्यापमा चाहिँ 4 घन्टा जति देखाएको थियो, 3 घन्टा 53 मिनट, त्यो भएर अलिकति भयो। आइ आइ गाइसहरू, म गाइसहरू चाहिँ अब गाडीमा चढ्छु गाइसहरू, म भिडियो बनाउनु ल।
आएर कराते सिकेको परे बाटो ठाउँमा हानेर गयो।
सो गाइसहरू म चाहिँ अहिले यहाँ भोइस ओभर गर्दैछु, यो भिडियो एडिट हान्दैछु यता खोटाङ म भनौँ न। अनि यतिखेर चाहिँ यस्तो गाह्रो भएको थियो है, आमा बाटो यस्तै छ। अब चखेवादेखि यता यस्तो रहेछ लास्ट अट्टी क्या। सुरुमा त यस्तै भयो, भिडियो हेर्दै जानु तपाईँ थाहा पाइहाल्नुहुन्छ होइन। ए बाटो पुरै खत्तम छ क्या, कोही छोड्यौँ। अनि यो चाहिँ गाइस म तपाईँहरू पनि सेयर हानिदिँदैछु, बालेन सरकारलाई देखाउनु लागि भिडियो बनाएको थिएँ, तर मेरो यो माइक बिग्रेको कारणले साउन्डै रेकर्ड भएन रहेछ र त्यही भएर टना पऱ्यो। जसरी पनि बालेन सरकार माथि चाहिँ पुऱ्याइदिनु होला गाइस। यो बाटो म मेरै पहलमा गाइस बनाएर छाड्छु भनौँ न। हेरौँ कतिको गर्दैछ बालेन सरकार, यत्रो विश्वास गरेको छौँ, जिताएको पनि छौँ बालेन सरकार। हेरौँ ल कतिको गर्नुहुँदैछ होइन। यत्रो गाइस हेर्नु यत्रो वर्ष भयो होइन, यो बाटो नबनेको अहिले हामी 7-8 वर्ष भयो गाइस हिँडेको। यो बाटो जस्ता जस्तै गाइस धेरै पनि छैन होइन, 10 किलोमिटर जति छ बिग्रेको, फेरि अति बिग्रेको छ। हाम्रो बाइक बिग्रेर टना परेको थियो, यस्तै भइरहेछ लास्टै तनाव भएछ, के गर्नु गाह्रो छ। बालेन सरकारलाई पुऱ्याउनु पर्यो जे भए नि यो भिडियो।
के भने हाम्रो के अरे बाइक अलिकति थोरै बिग्रेको अवस्था आएको छ। अब यहाँ चाहिँ के भयो भने यी बाइक यो के अरे यो गर्दै भने किनभने यो छ नि यो यो बाइक टाइट भयो जस्तो छ होइन, यहाँ पनि टाइट भयो जस्तो छ। अब यसलाई टाइट भयो भनेर यहाँ चाहिँ यसलाई खुकुलो बनायो, यसलाई कस्नु पऱ्यो भनेर के भयो क्लच प्लेट गऱ्यो, गाडी उठ्यो गरेन, अगाडि नै बढेन होइन। के भयो, हामी बिच बाटोमा आएर अलपत्र परेको छौँ। बाटो फेरि हालत यस्तो छ, यस्तो छ हालत बाटोको, के भन्नु अब।
अलिकति पिलास चाहिँ थिएन अरे,
थिएन अरू यो पनि अनि लास्टमा झन्डा भेटेर यो
के भएछ अलिकति नै। खै यताबाट गएर घुमाउँ, खै
त्यो कसो
कसरी घुमाउनु, यसलाई पनि घुमाउनु त अप्ठ्यारो हुने रहेछ। यतापट्टि चाहिँ घुम्छ, यतापट्टि चाहिँ घुम्नु पर्ने हो। यता पनि त्यस्तै नै घुम्नु। भेटेर पनि कस्तो साह्रो बरु त्योभन्दा त बरु रेन्ची भन्दा त बरु पिलास अलिकति सजिलो हुन्थ्यो होला। त्यो घरमा आम्मामामामा त्यो त अनि ओभर साह्रो हो नि, त्यो घुमाउँदा नि। भयो खुकुलो भयो, धेरै धेरै टाइट नबनाऊ, हल्का खुकुलो छोड्छु यसलाई पनि।
यसरी गरे यति गरे होइन भएन भने
नखाउ तिमीलाई पनि थाहा थियो। एउटा चाहिँ खुकुलो भयो। अब ल ल ल भएन, खुकुलो गर्नु भन्ने अनुसार खुकुलो त गरेको, अर्को पनि खुकुलो गर। यसरी नै पार लागेन भने मिस्त्री नबोलाई काम छैन। यो लास्ट हो, यो लास्ट हो गाइस ममका। यसरी पनि पार लागेन भने मिस्त्री नबोलाई काम हुँदैन, यहीँ अलपत्र मात्रै परिन्छ। यो पनि कहाँ मात्र यो पनि ल पनि हल्का ट्राई गर्ने हेरौँ।
सो गाइसहरू हामी चाहिँ यता खोटाङको नजिक नजिक आइपुग्न आँटिसक्यौँ। यहाँदेखि 45 मिनट जति लाग्छ अरे खोटाङ। सरी डिक्टेल सरी गाइस।
खोटाङ त यही हो के अरे।
अनि टक्क गाइस लास्टै तनाव पऱ्यो। आज मैले अघिदेखि भिडियो बनाएँ, चौखाबादेखि हेरिरहेको छु, भिडियो रोकाएँ गाइसहरू। त्यतिखेरदेखि के हुन्छ यो गाडी बिग्रियो है गाइस, यो क्लच प्याड गएको थियो मेरो। अनि त्यो बल्ल बल्ल 2 घन्टा कति बस्दा बस्दा गरेँ। अनि एकजना त्यो गाडीबाट मैले यो हुन्छ नि सरे रेन्चीमा लिएँ, यो कसेको थियो यो हुन्छ नि यो, अनि यो यस्तो लुज पार्ने कुरा थियो, यो यहाँसम्म आयो होइन। बस्दा बस्दा अनि फेरि अहिले यस्तो भयो गाइस। यहाँ कति बजिसक्यो भने ला 2:30 भइसक्यो। बिहान हिँडेदेखि, बिहानै उठेदेखि हिँडेको केही खाएको छैन, हिजो राति खाएको गाइस, भोक पनि लागिरहेको छ लास्टै।
हेर्दा बिग्रेर यस्तो भएर चाहिँ अब यहाँ एकजना के भन्छ मिस्त्री बोलाइदिनु भएको छ एकजना दाइले, त्यो अब उहाँ आएर मिस्त्री आएर बनाइदिनुहुन्छ होला गाइसहरू। यहाँ बनाउँदै जानुपर्छ आज लास्टै दशा लागेको छु यार। ओ सेरिडन आज पुगिँदैन डिक्टेल हेरेर ए हलेसी हेरेर बस्नुपर्छ हेर, किन भनौँ।
अब दिक्तेलमा आज एक दिन बस्नै पर्छ, अब हलेसी पुग्दैन थाहा छ मलाई।
हेर हेर हेर
मैले टाइम हेरिसकेँ, मैले अघि हेरिसकेँ, मैले गेस हानेर चाहिँ अब
यतै बस्ने, भोलि यताबाट सजिलो हुन्छ, बिहानै जाने आउनु सिधै जाने घर, त्यो गर्नु पऱ्यो गाइस। लास्टै तनाव पऱ्यो त यार आजको बाद।
के आज दिक्तेलमा बस्ने आज
डिक्टेल नै बस्नुहुन्छ आज, डिक्टेल नै बसिने भयो गाइसहरू।
त्यो साथीकोमा बस्नुपर्छ।
अब भोलि नै गरौँला यस्तै भयो अब होइन, के छ र छ्याट तनाव पऱ्यो तनाव। म एकजना मान्छे आउँदै हुनुहुन्छ बनाइदिनको लागि, उहाँले बनाइदिनुहुन्छ गाइसहरू।
मोबाइल त
भाइरल हुन्छ साथी हो, खिचिहाल्छ कन्टेन्ट नपाएकोले त।
होइन मम्मीलाई देखाउनको लागि किन नि ठगो भन्नुहुन्छ क्या, अनि कोही ठगो भन्नुहुन्छ बाइक बनाएको
मैले भन्छ फेरि मार्छ यसको मम्मीले, म झार्छु भएर
मम्मीलाई पनि देखाउनु।
बहाना।
बिहान मार्छु त्यसलाई।
तिम्रो जस्तो आनन्द छ त यो भाइ।
यसलाई
हो त रोडको बारे चाहिँ
लागि
त्यो बाटोमा
म त्यस्तै फेरि भोलचिरकोले मलाई पुरा
के भन्ने गाडी बिग्रेर आज गाडीले चाहिँ जस्तो तनाव दियो क्या, घुम्न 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 हिँडेको मान्छे गाडीले तनाव दियो आज त।
बाइक मैले बनाइदिएको होइन मिस्त्री,
हाँस्नु चाहिँ हुँदैन है।
यो चाहिँ भएन है आज।
म चाहिँ बोल्नै सकेको छैन, तेरो भिडियो बनाएको छुइनँ।
बिचरा उसको गाडी बिग्रेर आज बोल्नै सकेको छैन, गाडी धनी नै अब, अनि
उता गाडी धनीको थोप्रा देखाएर एकचोटि
गाडी धनीकै अब गाडी चाहिँ बल्ल बल्ल यता मिस्त्री बोलाउने दाइ चाहिँ, यता मिस्त्री।
फाइनली गाडी
बोलाउने यता मिस्त्री
भाइरल हुने भयो यार टोलीहरू।
हजुर अब
फाइनली गाडी बनिसक्यो।
होइन, मम्मी त हाल्यौ नि।
बनाऊ एकचोटि चेकिङ हान्नु,
ल टेस्ट राइड गरिहाल्नु
टेस्ट राइड
टेस्ट लाइफ मिस्त्रीले टेस्ट लाइफ गर्नु है।
मिस्त्री।
कुन ठाउँमा बिग्रेको थाहा छ नि सबै ठाउँमै।
वासिङ
त्यो दार्जिलिङमा त्यहाँदेखि।
यो चाहिँ
अहिले चाहिँ आयो जस्तो लाग्यो विष्णु दाइ। हजुर चाहिँ अहिले चाहिँ आयो जस्तो लाग्यो कि मलाई। आयो सर, के भनौँ आयो भन।
अब एकचोटि टेस्ट ड्राइभ हानिदिनु न, अनि आउँछ आउँदैन थाहा हुन्छ। हो टेस्ट ड्राइभ
दामी दामी।
ल अब बन्नु त बन्नु गाडी, तर फेरि टेस्ट ड्राइभ हान्नु कस्तो आउँदो रहेछ।
गाडी त न्यु छ त यार।
तेल चाहिँ अघि आधी निक्लेको थियो, पुरै घटेछ। अब के भयो फेरि? ला
सो गाइसहरू डिक्टेल आइपुग्यो। आहा के पऱ्यो तनाव छ खै के पऱ्यो पऱ्यो है, यस्तो भइरहेको छ। मैले आज बोले पोली गरिसकेको छ। डिक्टेल बजार चाहिँ यो गाइस टचन आइपुग्यो। के पऱ्यो पऱ्यो आएको हेर्नै। अब के किरा छिरेको थियो कि गाइसहरू, अनि निकालेको थिएँ खै अझै पोले पोले त्यो किराले गर्दाखेरि। अब गाडी पनि गाइसहरू के 7000 लियो गाइसहरू। आमामा गाइस के दशा लागेको गाइस हुन्छ नि, क्लच प्याडहरू के के फेऱ्यो होइन, 7000 भन्छ। अनि उता दाइलाई फोन गरेर गरेँ चाहिँ हाल्यो आएको छ। आहा आहा पुरै म बोल्नै सकिरहेको छैन गाइस। अब हामी चाहिँ अब एकछिन आज डिक्टेल नै बस्छौँ। आज डिक्टेल पनि राम्ररी घुम्न पाइँदैन क्यारा गाइस। यहाँ पढ्नु पऱ्यो, घुम्ने ठाउँहरू यसो हेर्नु पऱ्यो डिक्टेलको ठाउँ।